ल साथीहरू, आज फेरि पुट्का मौरीको मह निकाल्ने भनेर जेठमा पनि निकालेको। आज साउनको 18 गते, यसले वैशाख जेठ असारमै बढी मह बनाउँछ। त्यही भएर अस्ति यसको यो लाइनको निकालेको, आज यतातिर छ। सजिलो सजिलोको निकाल्नु पर्यो, यो मुढै घारहरूमा छ, यिनीहरूको ननिकाल्ने। यो चाहिँ यो बिचको यो नयाँ घार हुन् सबै। यो स्टेप, यो स्टेप, यो स्टेप छ। यसको उतापट्टि छ पल्लो साइड। आज कति भ्याइन्छ हेरौँ। धेरै त छैन, 2 महिना अगाडि निकालेको हो। आज अलिअलि होला। यसमा कस्तो छ?
पसिना पसी भएर तिमीलाई पाक्नु भर्खर पाक्नु
पाक्छ काँचै।
भोलि पाक्छ, भोलि। बाबाको दौरी हेर्न आएको होइन हामी। पक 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 पक। भिडियोले खिच्देऊ न, भिडियो क्यामेराले। यो बाजेसित युट्युब गाउँमा आउन। त्यहाँ कतिजना उहरू छन्, के अरे, के चोर गरे यिनीहरूले? के चोर
हलुवा पेट लिची हो।
ए, दुई, चार, पाँचजना लिची चोरहरू हुनुहुन्छ। गोसाइले देखेर जुगाड्नु भएको छ।
ल है साथीहरू, यो मह हो, कालो कालो, यताको पहेँलो चाहिँ कुठ हो, तलको बच्चा छ, यो भित्तैभरि ढाकेर राखेछ। तलै छ मह, यो कालो थैली। पुरै निकालिदिनु हुन्न यसलाई, यसलाई पनि राखिदिनुपर्छ।
अनि हामी त भागिहाल्यौँ।
तल रहेछ फेदमा।
यसमा यस्तो रहेछ। हजुरहरूलाई यसको चोप चाहिन्छ भने मसित प्रशस्त छ। यसको धेरै औषधि हुन्छ भन्ने सुनेको छु मैले। हजुरहरूलाई थाहा छ भने, मलाई त्यसको हुन्छ अरे भन्ने थाहा छ, तर यसको के को लागि हुन्छ भने एन्टिबायोटिक काम गर्छ भन्छन्, तर के को लागि भन्ने थाहा भएन। यसको महेन चोप। हजुरहरूलाई चाहिन्छ भने फोन गर्न सक्नुहुनेछ, पठाइदिइहाल्छु म जसरी भए। यसमा पोलेन मिसिएको रहेछ कुट। यता पनि छ कि हो रहेछ। यसमा त खासै यहाँ छ तपाईँको भित्तामा। घार ठुलो भयो यसलाई। यो सुरुमा बनाएको घार हो यो। पलाइको घार हो, तर पलाइको पातलो भएर त्यति राम्रो हुँदैन रहेछ। अहिले चाहिँ मसँग सबै टुनीको छ। तातो चिसो ठेक्न सक्दैन साथीहरू, पातलो घार हो यो। यसलाई मैले अर्को बाक्लो घारमा सिफ्ट गर्ने हो। बाँसमा कस्तो छ है साथीहरू, हेरौँ। बाँसमा ओ बाफरे, के छ हालत। रहेछ टन्नै। ल है साथीहरू, बाँसमा कुट हो यो पुरै यताको डल्ला, यो रातो मह, यिनी सबै रानोको अन्डा पनि हुन सक्छ। ल साथीहरू, रानो हेर्नुहोस् है, रानो यस्तो हुन्छ है, यत्रो ठुलो हुन्छ अरूभन्दा। यसको पछाडिको भाग नै ठुलो लामो छ, यस्तो हुन्छ। रानो। यसलाई निकाल्दाखेरि सर्लक्क चक्कु हाल्ने तलबाट मजाले यसरी निकाल्नुपर्छ है। यस्तो सोच्नुपर्छ, माउ मर्छ च्यापेर टाँसेर। ल हेर्नुहोस्, अब यसलाई पहिला जस्तै घ्वाप्प पारेर राखिदिनुपर्छ। अब यहाँ राखिदिइसकेँ। पुट्का मौरी दायाँ बायाँ गर्ने बित्तिकै हेर्नुहोस् यसरी जिस्किन्छ यो। ल अब छिर्छ हेर्नुहोस् है त्यहाँ। ल, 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 ल। यो एक अर्कामा झुक्केर जाने बित्तिकै यिनी लड्न सुरु गर्छन् यसरी। यहाँ पनि अब त्यस्तै त्यस्तै गर्न लागिसकेको छ है। यो टोटीवालामा कस्तो छ? कस्तो मोयन चिप्का छ। आमामा। यसको चोप त कति हो कति हो नि। हजुरहरूलाई चाहिएको छ भने चोप चाहिँ लग्न सक्नुहुनेछ। धेरै रोगको ठिक गर्छ भन्छन्। हेर्नुहोस्, पुरा भित्तामा टाँसेको यिनी तलको पहेँलो चाहिँ कुट हो, पोलेन। यो कालो कालो सबै मह हो है। वैशाखमा पनि निकालेको यता पनि छ, अहिले पनि हालिसकेको रहेछ। वैशाखमा नै जेठमा। यो यस्तो छ। हेर्नुहोस्। चोप जम्यो। यो पनि यस्तो रहेछ।
ओ बाफ्रे, फेरि के हो? टनाटन छ त। को जिस्क्यो। राखिदिनु नि पर्छ यसलाई पनि।
साथीहरू यस्तो छ, यतातिर छ बच्चा माउ। साथीहरू त ट्याम्मै रहेछ। यो रानो हेर्नुहोस्, यो रानो भित्र छिर्यो। रानो है साथीहरू, रानो कस्तो हुन्छ भने यही हो। हेर्नुहोस्, भित्ताको हेर्नुहोस्।